म हामी भित्रको नेपाल आमाको रगत क्रोधले उम्लिएको छ। देशभित्र भ्रष्टाचार गर्ने अग्रसर रहने राजनीतिक दल, सरकार, राहतका नाउँमा सडेका रासन, निर्मला हत्या, बलात्कार केसहरू अदालतको मुख देख्न नपाई दराजमा धुलोसँगै सडिएर गए पनि, न्याय नपाए पनि चुपचाप मौन मौन। हाम्रो मौनताले सीमा नाघ्यो। मेरा नेपाली मनहरू, लिपुलेख सरकार विरुद्ध आवाज उठाउने युवालाई जेल चलायन गरे पनि सक्नुहुन्छ भने पूर्व, पश्चिम, उत्तर, दक्षिणभित्र रहेका आम विद्यार्थी युनियन युवाहरूलाई जेल चलायमान गरेर देखाउनुहोस् र विलासिता जीवन भूमि मिचिए पनि वास्ता नगर्नुहोस्। हजुर विरुद्ध आवाज उठाउनेलाई जेल चलायन गरे पनि हाम्रो सार्वभौम प्रति आवाज उठाउने छु। हजुरलाई आपत्ति आफ्नो भूमिप्रति नभई आफ्नो विरोधप्रति लाग्छ भने तपाईँको अन्धो कानुनले म हामी जस्ता युवाहरूको आवाजलाई रोक्न सक्दैन। भविष्यको चिन्ता गर्ने बेला जहाँ मेरो अस्तित्व मेटाउन खोज्नेका अघि मेरा पुर्खाले सिकाएको छ आइलाग्ने माथि जाइलाग्न। वीर गोर्खालीको सन्तान म वीरगति दिएर मेरो भूमि खोसिँदैन भने म खुसीका आँसु लिई सुलीमा चढ्न तयार छु। हाम्रो भूमिको एक टुक्रा पनि मबाट खोसिनु मेरो अङ्गको टुक्रा छिन्नु हो। जुन टुक्राको अभावले छटपटिँदै उपचारार्थ म अस्पताल दौडिन्छु, तर मेरो मनको छटपटी छिमेकी राष्ट्र भारतले गरेको बिना प्रमाण आफ्नो भूमि भनी गरिएको अतिक्रमण मेरो भूमि विवाद अन्तर्राष्ट्रिय अदालत समक्ष जाओस्, मेरो भूमि मसँग जोडियोस्, तब मात्र छटपटी रोकिनेछ। सन् 1816 को सुगौली सन्धि अनुसार काली अथवा महाकाली पूर्वको सम्पूर्ण भूभाग हाम्रो हो। लिपुलेख कालापानीसम्मको 372 वर्ग किमी भूभाग हाम्रो हो। नेपाली भूमिमाथि भारतद्वारा गरिएको यो नाङ्गो हस्तक्षेप म हामी मात्र नभई आम हिमाल पहाड तराईका जनता घोर भर्त्सना गर्दछौँ। भारतले कालापानी क्षेत्रलाई आफ्नो भूमिमा नक्सा प्रकाशित गरेर सडक निर्माण गरिरहँदा पनि सरकार ठुलाबडा हजुरले, सरकार ठुलाबडा सम्माननीय हजुरले अहिलेसम्म कालापानी, लिम्पियाधुरा, लिपुलेख समेतलाई हाम्रो आफ्नो नक्सामा देखाएर नक्सा प्रकाशित गर्न नसक्नुको कारण आफू भारतको शरणमा छु, ऊप्रति निर्भर छु भन्दै भूमिप्रति वास्ता नगरेको या हामी जस्ता सोझा जनताका आँखामा छारो हालेर भित्री किनबेच गरिरहेका छौँ। म हामी भित्रको नेपालीपनले लालचीपनको घोर विरोध गर्दछौँ। सरकार भारतसँग कूटनीतिक तवरले नै भूमि विवाद सुल्झाउन खोजिएको भने पनि हाम्रो भूमि मिचिएर सडक निर्माण तीव्र फैलिँदा थाहा नभएको बहानाप्रति हामी तपाईँप्रति के अपेक्षा गरौँ? बेला न कुबेला अध्यादेश ल्याएर एक अर्काप्रति विरोध जनाउने काम नै सकि नसकी छ त तपाईँले कसरी थाहा हुन्छ भारतले हाम्रो भूमि अतिक्रमण गरेर सडक निर्माण तीव्र फैलाउँदा पनि? छिमेकी हुनुको नाता मिचा प्रवृत्तिमा बदलिएपछि तपाईँ हामीले सिक्नु जरुरी छ हामी आत्मनिर्भर बन्न। भारतबाट भित्रिने अति आवश्यक वस्तुहरू सित्तैमा त भित्रिँदैन, नगद र कर तिरेपछि सियो समेत बाहिरबाट भित्रिने मेरो देशमा भारत बाहेक कूटनीतिक सम्बन्ध रहेका 165 मुलुकका अगाडि हात फैलाउला। तर हामी प्राविधिक तौरले अल्पविकसित सानो देश भन्दैमा हाम्रो भूमि हामीबाट अलग्याउने छिमेकी राष्ट्रप्रति हामी घोर विरोध गर्दछौँ। प्रयोग गर्ने जमिनभन्दा कैयौँ गुणा बढी जमिन बाँझो रहेको जमिन प्रयोग गरी भारतबाट भित्रिने चामल, रासायनिक तरकारी, फलफुल आफ्नै बाँझो जमिनमा उत्पादित गरेर उचित बजार भाउ सहित रोजगार प्रदान गर्नेतर्फ सरकारको ध्यान जाओस्। भारतबाट भित्रिने मिठो तयारी वस्तु खान मान्ने जिब्रोमा सिस्नु र ढिँडोको स्वादमा रमाउन सिकौँ। नेपालमा उत्पादित तरकारी फलफुल बजार भाउ नपाई कुहिएर जान्छ, तर भारतबाट करोडौँको तरकारी हामी किन भित्र्याउँछौँ? देश जसले चलाए पनि सच्चा नेपाली भएको अनुभूति हामी सबै जनतालाई गराउन जरुरी छ। हाम्रो भूमि हामीबाट अलगाएको हामी सहन र हेर्न सक्दैनौँ, चाहे नियम लगाएर होस् या तोडेर। जबसम्म हामी रहन्छौँ, हामी हाम्रो भूमि मिचिएको हेर्न र मिचिन दिन सक्दैनौँ। नेपालमाथि आँखा गाड्नेका हामी वीरगति लिन र दिन हामी पछि हट्ने छैनौँ। तपाईँको जस्तो बाङ्गो टिङ्गो चिल्ला कुरा गरेर आम जनतालाई यो गर्छु त्यो गर्छु भन्दै आशमा राखे पनि देशको भूमि मिचिएको बेला भने आफ्नो कर्तव्य नभुलिदिन आग्रह गर्दछौँ।